यातायात व्यवस्था कार्यालय लेखेको छ। तपाईँ यातायात व्यवस्था कार्यालयमा गाडी लिएर गएर चेक गराउने, गाडी लिएर चेक गराएर साइलेन्सर कतापट्टि हेर्नु। यो आफ्नो डकुमेन्ट।
डिजल र पेट्रोलबाट चल्ने गाडीहरूको परीक्षण गर्न गइरहेका छौँ। त्यस अन्तर्गत पेट्रोलको चाहिँ हाम्रो मापदण्ड चाहिँ नयाँ गाडीहरूको लागि 3% बाई भोल्युम र पुराना गाडीहरूको लागि 4.5% बाई भोल्युमको हिसाबले छ। 1981 भन्दा अगाडिका पेट्रोल गाडीहरूको चाहिँ 4.5 र त्योभन्दा पछाडिका गाडीहरूको लागि 3.3% बाई भोल्युमको चाहिँ मापदण्ड तय भएको छ। त्योभन्दा बढी भयो भने चाहिँ ती गाडीहरू फेल भएको मानिन्छ। त्यसै गरी डिजल गाडीको हकमा चाहिँ हामीले चाहिँ नयाँ गाडीहरूको चाहिँ 65 एचएसटी भन्छ, त्यसलाई हाम्रो यो इक्विपमेन्टमा कन्भर्ट गरेर प्यारामिटरमा हेर्दा 2.44 भ्यालु देखायो भने, त्योभन्दा बढी देखायो भने फेल, र पुराना गाडीहरूको हकमा चाहिँ 3.22 भन्दा बढी देखायो भने फेल हुन्छ।
अहिले नेपाल यो प्रदूषणको क्षेत्रमा यसको स्थान चाहिँ माथि छ, तल हुनुपर्ने माथि छ। त्यस कारणले यो स्थितिले के देखाउँछ भन्दाखेरि नेपाल विकास र समृद्धिको मार्गमा जो अगाडि बढिरहेको छ, यो प्रदूषणयुक्त नेपालले विकास र समृद्धिमा योगदान गर्न सक्दैन। किन पोल्युसनबाट नागरिकहरूको स्वास्थ्यमा चाहिँ ठुलो असर पर्छ र अस्वस्थ नागरिकहरूले देशको विकास र समृद्धिमा योगदान गर्न सक्दैन।